नमस्ते कता?
सन्चै? सबैजना सन्चै हुनुहुन्छ?
बाजेको पेट दुखेछ रे। ल आऊ। यो यसलाई जुत्को पार दिएर।
नमस्ते अङ्कल।
तल आऊ, तल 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 झर, तल झर के तल झर भनेको यताबाट।
कतिजना हुनुहुन्छ तपाईँहरू?
यता तल डाउन। गो। वेट। के अरे बाजे चाहिँ के भयो अरे? पेट दुख्यो अरे? के भयो?
मलाई
कतिजनालाई पेट दुख्यो? ल यहाँ चाहिँ यति धेरै ल यहाँ हामी यति धेरै चाहिँ नि पत्रकार आउने हो भनेको अलि ढिलो भयो। अरू पत्रकार पनि आउँदै हुनुहुन्छ भने त, तर हामीले चाहिँ उहाँहरू आउनु भएन। हामीले यहाँबाट पनि लाइन्स टेलिभिजनदेखि धेरै चाहिँ मिडियाबाट मेरो अहिले लाइभ गर्दैछु, त्यहाँबाट देख्नुहुनेछ। आज चाहिँ चिरपरिचित अनुहार चाहिँ यहाँ आउनु भएको छ। आज सरप्राइज पनि थियो। अनि आज दिदी यहाँ आउनुभयो। अनि यहाँ चाहिँ को आएको होला यो खाद्यान्न लिएर? कुन चाहिँ आएको हो खाद्यान्न लिएर? को आएको होला? म होला कि उहाँ होला कि उहाँ होला कि उहाँ होला? को होला? को होला? को चस्मा लाउने होला सायद। Any guess? Right. ल ताली बजाइदिनु। नेसनल आइकन थाहा छ नि? नेसनल आइकन भनेको जस्तो हाम्रो 1-2 वर्ष अगाडि let me dance season 2 को विनर को थियो? विष्णु दिदीको आमा पनि यहीँ हुनुहुन्छ। त्योभन्दा अगाडि के रे जितेको? विष्णु let me डान्सभन्दा अगाडि त्यस दुईवटा चाहिँ जितेर दुईवटामै खर्च यहीँ लिएर आएको थियो। आज त्यही फेरि अर्कै म्याग्दीको चेली, ऊ पनि गर्बुजा पुनै हो है। एक छत्र छ तपाईँहरूको पुन जहाँ गयो नि भनेर धेरैले भन्नुहुन्छ, मलाई खुसी पनि लाग्छ। उनी चाहिँ हिजो अस्ति यो 2019को आइकनमा चाहिँ नै एकदम फर्स्ट भएको 16जनालाई उछानेको अरे। नराम्रो भएर उछानेको हो, ट्यालेन्ट भएर उछानेको। हामीले त्यही भएर मैले स्कुलमा पनि के भन्छु भने तिमीहरूलाई सबैलाई स्कुलमा पनि एकदम चाहिँ जित्नुपर्छ भन्ने छ नि हाम्रो है। खेल्दा पनि जित्नुपर्छ अरे, अनि फुटबल खेल्दा नि जित्नै पर्छ, विनर हुनुपर्छ, स्कुलमा पनि विनरै हुनुपर्छ, फर्स्ट सेकेन्ड थर्ड नै विनर हो नि त, हो कि होइन? त्यस्तै फर्स्ट भएको हो। र फर्स्ट हुँदा हुँदै उनले के जिते थाहा छ? यस्तो कार जिते कि 26 लाखको कार जिते। कतिको लाखको? 26 लाख। हो। यसरी ट्यालेन्ट भयो भने हामीले चाहिँ दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, शिखरमा आफै चढिन्छ। शिखर, सफलताको शिखर चुम्दै आज चाहिँ हामीले हाम्रो संस्थाको तर्फबाट हामीले अरू दिन सक्दैनौँ, खाता मात्रै दिन चाहन्छौँ है। सफलताको एकदमै शुभकामना, राम्रो गर। अब हामीले चाहिँ मैले थोरै लाइभ गर्छु, पहिला चाहिँ परिचय यता दिउँ है, परिचय त्यता दिउँ अनि सट्टै यतातिरको परिचय दिन्छु। अनि उहाँको मैले परिचय थाहा नै छैन, भेटघाटै थाहा छैन है। ल उहाँहरूले पनि आफै दिनुहुन्छ।
ल परिचय।
पहिला नाम भन।
नमस्ते, मेरो नाम सुनिता गुरुङ, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम जसमेरा मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम सनेश बुढा मगर, मेरो घर रोल्पा।
नमस्ते,
नमस्ते, मेरो नाम सुदीप मगर।
नमस्ते, मेरो नाम समन्त्र मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम इतिहास मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम दिपा बुढा मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम सुमिता कार्की मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम मेरो घर। नमस्ते, मेरो नाम केशव बुढा मगर, मेरो घर रोल्पा। नमस्ते, नमस्ते, मेरो नाम बृहस्पति साई मगर। नमस्ते, मेरो नाम बसन्त, मेरो घर खोटाङ। नमस्ते, मेरो नाम शमशा बुढा मगर, मेरो घर मुखु। नमस्ते, मेरो नाम मित्र कुमार। नमस्ते, मेरो नाम श्याम बुढा मगर, मेरो घर रुकुम। नमस्ते, मेरो नाम साई, मेरो घर। नमस्ते, मेरो नाम बसन्त कमल, मेरो घर। नमस्ते, मेरो नाम
अझै साह्रो बोल्नुहोस् त।
नमस्ते, मेरो नाम सजिना रोका मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम निशा रोका मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम अच्युत, मेरो घर मुगु।
नमस्ते, मेरो नाम मन्सुनु मगर, मेरो घर रोल्पा। म ठुलो नमस्ते, मेरो नाम भीमराज घेती मगर, मेरो घर रोल्पा।
उसको पालो।
म
उता बाँकी होला, कसको बाँकी छ?
नमस्ते, मेरो नाम बबी रोका मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम अनमोल बुढा मगर, मेरो घर रुकुम। नमस्ते, मेरो नाम विश्वास रोका मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम रुपेश बुढा मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम चन्द्र भगत मगर, मेरो घर।
नमस्ते, मेरो नाम मनोज पौडेल, मेरो घर कालीकोट।
नमस्ते, मेरो नाम आयुष थापा मगर, मेरो घर दार्जिलिङ।
कसको बाँकी हो?
नमस्ते, मेरो नाम कवि तामाङ, मेरो घर रामेछाप।
नमस्ते, मेरो नाम अनिसा नेपाली, मेरो घर सुर्खेत।
नमस्ते, मेरो नाम दिया रोका मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम सौम्य बुढा मगर, मेरो घर।
नमस्ते, मेरो नाम समेन्त गर्ती मगर, मेरो घर।
सकियो तपाईँहरूको? हजुर, म भन्छु होइन, यहाँहरू सबैलाई नमस्कार। म इन्द्र जिजिविसा, खासमा चाहिँ म राई जिजिविसा पछि जोडेको। जिजिविसाको अर्थ चाहिँ धेरै बाँच्ने चाहना हुन्छ र मेरो घर खोटाङ दिक्तेल र म अहिले पत्रकारिता गर्छु। मेरो पहिला अरू थुप्रै अरूमा गर्थेँ, अरू मिडिया हाउसमा, तर अहिले पछि चाहिँ आफ्नै media house Sirichung TV, online TV चलाउँछु आफ्नै, त्यही हो।
नमस्ते, मेरो नाम देवी गर्बुजा मगर, मेरो घर म्याग्दी बेनीबाट, अनि यस मिस नेसनल आइकन 2019 को विनर। नमस्ते, मेरो नाम सोनाना, म
उहाँलाई कण्ठ गर्नुभयो मिस नेसनल आइकन 2019 को विनर उहाँ।
के रहेछ? विनर।
तपाईँ पनि उहाँ जस्तै विनर बन्नुपर्छ पछि होइन। अब विनर बन्नलाई सम्पत्ति चाहिँदैन, राम्रो ब्युटिफुल हुन पनि पर्दैन, ट्यालेन्ट हुनु पर्यो, बौद्धिक हुनु पर्यो होइन। अनि विनर जो पनि हुन सकिन्छ। उहाँको जो बौद्धिकता छ, उहाँ ट्यालेन्ट देखाएरै उहाँले जित्नुभयो होइन। नेपालकै सर्वाधिक धनराशि भएको एउटा मध्येको एउटा यो कार, थोरैबाटै कार्यक्रमले मात्रै दिन्छ कार चाहिँ, उपहारहरू गाडी चाहिँ, त्यसमा चाहिँ उहाँले जित्नु भएको छ यसपालि।
सबैजना विनर हुने कि नहुने पछि गएर? सबैजनाले राम्रो काम गर्ने अनि विनर हुने है। राम्रोसँग पढ्ने कि नपढ्ने स्कुलमा गएर?
पढ्ने।
हाई। चिप्लो किन निकाल्नु भएको?
हजुर नमस्कार, म इन्द्र जिजिविसा सिरिचुङ टिभी र पहिले त थुप्रैमा गर्थेँ र अहिले चाहिँ सिरिचुङ आफ्नै अनलाइन चलाइरहेको छु।
तपाईँको नाम के भन्नुभयो?
र अहिले हामी यहाँ हाम्रो जुनुपुन मगर म्याडमकोमा आएको छौँ।
के अनुषा हो? अझ साह्रो बोल्नुहोस् त,
यहाँनिर उहाँको 45 जना छोराछोरी छ भनेर अहिले योभन्दा अगाडि मैले आफैले पनि इन्टरभ्यू राखेको थिएँ।
अझै साह्रो बोल्छु भन्नुहोस् त।
यहाँ आइपुगेको थिइनँ, आज आइपुगेँ।
मैले सुनेन।
एकदमै सरप्राइज तरिकाले म अर्कै ठाउँ होला भनेको थिएँ, यहाँ रहेछ। अहिले उहाँले म जुनु जुनु भन्नुभयो, जुनु ठाउँ पनि कहाँ चाहिँ हुनु आफै सरप्राइज होइन भरे सम्झेँ उहाँले जुनु भन्नुभएको रहेछ। अनि यो थाहा पाएँ, एकदमै खुसी लाग्यो यहाँ आइपुग्दाखेरि। यहाँ अहिले हामी 45 जना उहाँको बच्चाहरूसँग छौँ र विशेष गरी आज हामी उहाँ चाहिँ अहिले मिस नेसनल आइकन 2019 को विनर हुनुभएको छ। 2 दिन अगाडि मात्रै उहाँले चाहिँ 26 लाख, करिब 26 लाखभन्दा बढीको चाहिँ ड्याटसन कार जित्नु भएको छ र क्राउन लगायत थुप्रै टाइटल अवार्डहरू पाउनुभएको छ।
क्राउन पनि लाउनु पर्यो, यहाँ देखाउनु परेन।
क्राउन पनि यहाँ छ। हजुर, क्राउन कता राख्नुभएको छ? हजुर, यहाँ आउँदा यहाँ आइपुग्दा एकदमै खुसी लाग्यो, किनभने उहाँको 45 जना छोराछोरी, उहाँले भन्दै हुन्थ्यो अस्ति मेरो जेठो छोराको त बिहे भइसक्यो र नाति पनि जन्मिसक्यो भन्दै थियो। आज सायद कतै हुनुहुन्छ होला, माइत जानुभएको रहेछ, उहाँलाई आज भेट्न पाइएन।
अहिले त घरमा माइत।
र अब थुप्रै यहाँ पढ्दै हुनुहुन्छ, एकदम राम्रो।
सबैजनाले विनर भएर
यसरी
ताली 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 ताली।
thank you, thank you.
नमस्ते सबैजनालाई। आज पनि सबैजनाले लाइभ हेरिरहनु भएको छ। धेरैजनाले मैले पुरा यस्तो थम दिइरहनु भएको छ धेरैजनाले। अब यहाँ चाहिँ धेरैजनाको बधाई छ भनेर दिदीले लेखिहाल्नुभयो, धेरैजनाले बधाई चाहिँ दिनुभएको छ। अहिले एकछिनपछि लाइक कमेन्ट हेर्नुहुनेछ। इन्द्रजीले भनिसक्नु भएको छ, उहाँ एकदम राम्रो पत्रकार हुनुहुन्छ। केही समय अगाडि मैले पनि इन्टरभ्यू दिने मौका पाएको थिएँ। साइमन भाइले पनि हेरिरहेछ। एकदम खुसी लाग्छ, धेरैजनाले हेर्दै हुनुहुन्छ। धेरैजनाले हिजो अस्ति तपाईँहरूले बधाई दिनुभएको थियो, बधाई पनि छक्की छक्की दिनुभएको थियो। नेसनल आइकन विजेता 2019को विजेता देवी घरती मगर लेख्नु भएको थियो, कसैले चाहिँ देवी रोका मगर लेख्नु भएको थियो। तर मैले वास्तविकता देवी गर्बुजा भनेर चिनिरहेको छु, तर वास्तवमा उनी म्याग्दी जन्मेर चाहिँ काठमाडौँमा अध्ययन गर्दै गरेकी एक बहिनी, साहसी बहिनी हुन्। मलाई एकदमै।